हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कला रेग्मीज्यू। सर्वप्रथम त सर्वेश्वर भगवान राधाकृष्णको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आदरणीय यस सभाका सभापतिज्यू, यस सभाका प्रमुख अतिथिज्यू र यस संस्थाको संस्थापकज्यू, यस संस्थाको स्थापनाकालको संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्माननीय व्यक्तित्वहरू र मेरा प्यारा राधे सखीलाई राधेश्यामको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मेरो सखीले मलाई मेरो यस संस्थाको इतिहास भन्न लाउनुभयो। आज गौरवान्वित भएर मेरा शब्दहरू अड्केका छन्। हामीले ताते ताते गरेर दुःख गरेको संस्था आज 25औं वर्ष पुगेर हामी रजत जयन्ती मनाउन सफल भएका छौँ। हाम्रा सखीहरू सबैलाई म रजत जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामीले त के जानेका थियौँ र हामीले केही पनि जानेका थिएनौँ। हामीलाई यस मार्गमा डोराउनु हुने हाम्रो संस्थापक साध्वी सीता भारद्वाजजीको जन्म जन्मको ऋणी छौँ हामी। हामी कुन ठाउँमा जान्थ्यौँ होला, दिनभरि घरमा बसेर फिल्म हेर्थ्यौँ होला, टिभी हेर्थ्यौँ होला, सिरियल हेर्थ्यौँ होला, तर होइन, हामीले उहाँलाई मेरो स्वयंको 22 वर्षको उमेर रहेछ यस मार्गमा लगाउनु भएको। त्यतिखेरबाट हामी उहाँको पछि लागेर हामीले धर्ममा अगाडि बढ्नुपर्छ है भनेर उहाँको पछि लागेर यो संस्थालाई यति विशाल र विकराल होला भनेर हामीले सोचेका पनि थिएनौँ। उहाँसँग मेरो परिचय 52-53को थियो। उहाँ मेरो दिदीको घरमा भजन कीर्तनको लागि प्यासी, धर्मको प्यासी हुनाले उहाँ बच्चैदेखि धर्मपथमा लाग्नु भएको, उहाँलाई भजन कीर्तनमा एकदमै, धर्ममा एकदमै अगाडि हुनुहुन्थ्यो। उहाँसँग मेरो दिदीको घरमा भेट हुँदा म पनि बच्चैदेखि काहीँ न काहीँ मेरो मनमा पनि प्यास रहेछ, उहाँसँग भेट भयो। त्यसपछि दिदी धरान मेरो घर हो, हजुर पाल्नुहोस् न भनेर मैले उहाँलाई निमन्त्रणा गरेँ। उहाँले मेरो निमन्त्रणा स्वीकार गरेर त्यसको 2 महिनापछि मेरो घरमा आउनुभयो। त्यसपछि हामी उहाँ आउँदा यो संस्था थिएन, हाम्रो संस्थापक रेखा दिदीसँग पनि हाम्रो परिचय थिएन। हामी घर घरमा गएर मादल बजाएर कीर्तन गर्थ्यौँ। दिदी पेसाले शिक्षिका हुनुहुन्थ्यो, तर उहाँ शुक्रबारको छुट्टी हुने बित्तिकै उहाँ खाएर छुट्न यहाँ आउनुहुन्थ्यो हामीलाई सघाउनलाई। हाम्रो अगाडि लागेर उहाँले 2 वर्षसम्म निरन्तर हामी घर घरमा कीर्तन गऱ्यौँ। त्यसपछि नानी कति घर घरमा कीर्तन गर्नु, एउटा संस्था त बनाउनु पर्छ भनेर उहाँको आदेश भयो। अनि उहाँलाई अघि लगाएर हामी यो अगाडिको शिव मन्दिरमा पुग्यौँ। त्यहाँ केही भक्तजनहरू पहिले नै उपस्थित हुनुहुन्थ्यो। त्यसपछि हामीले समिति बनाउने भन्दा हाम्रो नाताले मेरो बुहारी पर्छिन् बिन्दु ढकाल र हाम्रो संस्थापक रेखा खनालज्यू साथी हुनुहुँदो रहेछ। मैले त त्यसै दिन रेखा दिदीलाई त्यहीँ मात्रै देखेको। त्यसपछि उहाँले मेरो साथी रेखा बस्छे अध्यक्ष भन्नुभयो। त्यसपछि हामीले उहाँलाई अध्यक्ष राख्यौँ, बिन्दु ढकाललाई उपाध्यक्ष, सचिव अनि शारदा पलिखेलाई उपाध्यक्ष। र हामी नजानेको, केही नजानेको अन्जान समिति एउटा तयार भयो त्यहाँ, जसमा हाम्रो संस्थापकज्यूले 51 रुपियाँ राखेर हाम्रो त्यो संस्था उद्घाटन गर्नुभएको। आज त्यो 51 रुपियाँको बिउ हो यो संस्था। उहाँले दिएको 51 रुपियाँले सुरु भएको संस्थाको विशाल रूप आज हजुरहरूको अगाडि छ। उहाँको हामी जन्म जन्मको ऋणी छौँ। उहाँले हामीलाई यो मार्गमा लगाउनु भएको छ। सत्यको नारा दिएर धर्मको उत्थान गर्नु छ, सद्भाव सन्देश छरेर विश्वमा शान्ति ल्याउनु छ, हरिको नाम जप्नलाई सरल हवस् भनेर, अशान्ति हटाई धर्मको रक्षा गर्न भनेर हनुमान प्रहलाद ध्रुवले यही नाम जप्ने गरेथे, बुद्धले तपस्या गरेर यही ज्ञान आर्जन गरे।
कृष्णले कुरुक्षेत्रमा अर्जुनलाई भनेको यही ज्ञान आर्जन गर्नलाई राधेको संस्था बनेको भन्ने भजन सहित हामीलाई उहाँले त्यो स्लोगन दिनुभएको थियो। हामी घर घरमा त्यो स्लोगन लिएर जान्थ्यौँ, पहिला त्यो भजन गाउँथ्यौँ अनि मात्रै अरू गाउँथ्यौँ। त्यतिखेरदेखि हामी निरन्तर त्यो भजन गाउने भएर हामीलाई यो भजन कण्ठ भएको। उहाँले हामीलाई धर्मको बाटोमा यसरी डोराउनु भएको छ, हाम्रो भगवानको तत्त्व हामीलाई यसरी बुझाउनु भएको छ। उहाँको ऋण अन्य साथीहरूको त म जिम्मा लिन सक्दिनँ, उहाँहरू अन्य अन्य मार्गमा हुनुहुन्छ। म चाहिँ मेरो 7 जन्म पनि उहाँको ऋण चुकाउन सक्दिनँ। उहाँले मेरो जीवनमा त्यति ठुलो ऋण लगाउनु भएको छ। उहाँलाई धन्यवाद मात्रै भन्न मेरा शब्दहरू साना हुन्छन्। त्यस्तै गर्दा अब इतिहास अलिकति लामो हुन्छ, हजुरहरूले झर्को नमानी सुनिदिनु होला। संस्थामा भजन कीर्तन गऱ्यौँ। अब हामीलाई भजन कीर्तन हुन त भगवानको मन्दिर सबैको हो, तर पनि रिजाल परिवारको मन्दिर थियो त्यो। हामीलाई पनि महिलाहरूको जोस जागर बोकेका हामीले पहिलो वार्षिक उत्सव त्यही मन्दिरमा अनाथ आश्रमका बच्चाहरूलाई बोलाएर प्रसादी वितरण गरेर विभिन्न भजन कीर्तन झाँकी सहित पहिलो वार्षिक उत्सव गऱ्यौँ। त्यसपछि बिस्तारै अन्य सखीहरू पनि जोडिँदै जानुभयो। अनि त्यसपछि हाम्रो संस्थालाई दर्ता गर्नुपर्छ भन्ने विषय चल्यो। त्यसपछि हामी दर्ता प्रक्रियामा अगाडि बढ्यौँ। संस्था दर्ता भयो। संस्था दर्ता भएपछि हामीलाई अब भजन कीर्तन गर्नलाई सानो कुटिया बनाउनु पाए हुन्थ्यो भन्ने जिज्ञासा, उही आविष्कार गर्नलाई आवश्यकता नै आविष्कारको जननी हो भनेर साइन्सले भने जस्तै हामीलाई पनि आविष्कार आवश्यकता परेपछि हामीले जग्गाको खोजी गर्न खोज्दा अब किन्न त हामीसँग सानो 51 रुपियाँले सुरु गरेको संस्था 11 रुपियाँ लिएर हामी भजन गर्थ्यौँ भनेपछि हामीसँग सम्पत्ति कति थियो हजुरहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो संस्थाको संस्थापक अध्यक्ष रेखा खनालज्यूको पहलमा यस पुण्य भूमिमा खनाल परिवारको पितृ उद्धारको लागि यो पुण्य भूमि यति पावन रहेछ, उहाँहरूले हामीलाई यो जग्गा प्रदान गर्नुभयो। त्यसपछि हामी महिला कम्मर कसेर लाग्यौँ। हामीलाई दिन रात भन्ने थिएन, दिनको 4 टाइमसम्म हामी भजन गर्थ्यौँ। दिदी आएपछि हाम्रा बालबच्चालाई म्यानेज त गऱ्यौँ, तर कसरी गऱ्यौँ हामीलाई नै थाहा छ, कसरी हिँड्थ्यौँ त्यो हामीलाई नै थाहा छ। त्यसरी गर्दै जाँदा अब हामीले मन्दिर बनाउनु पर्छ भनेर हामी झोली बोकेर हजुरहरूका सबैका घर घरमा पुग्यौँ। कतिले विश्वास गरेर झोलीमा हालिदिनु भयो, कतिले चाहिँ पुरुषहरूले गरेको संस्था त यत्तिकै बसेको छ, तिमी नाथे महिलाहरूले के गर्छौ भन्ने जस्ता शब्दका बाणका प्रहार पनि हामीले सह्यौँ, तर पनि हामीले हिम्मत हारेनौँ। कसैले गोजीबाट झिक्यौँ, कसैले सुन बेच्यौँ, तर संस्था अगाडि बनाउनको लागि हामी कम्मर कसेर अगाडि बढेरै छोड्यौँ यो मन्दिरको शिलान्यास गर्न। त्यसपछि हामी एकत्रित भएर अब हामीले मन्दिर शिलान्यास गर्नेसम्म हाम्रो आँट भयो। त्यसपछि स्वर्गीय पण्डितज्यू हाम्रो लोकनाथ लुइटेलज्यूको ले चाहिँ शिलान्यास गराइदिनु भयो। त्यसपछि अब हाम्रो बल्ल बल्ल थोपा थोपा सङ्कलन गरेर हामीले मन्दिर त बनायौँ। कति ऋण थियो यसमा अहिले म सम्झन चाहन्छु स्वर्गीय रमेश नेपालीज्यूलाई। जहाँ हामीसँग पैसा पुग्थेन उहाँ गएर उहाँ उभिनुहुन्थ्यो, राधे मन्दिरले तिरेन भने म तिर्छु भनिदिनुहुन्थ्यो। त्यसरी हामीले ऋण पाउँथ्यौँ बजारमा, अनि हामी उधारो सामान ल्याउँथ्यौँ, अनि हामी चन्दा उठाउँथ्यौँ, अनि फेरि त्यसरी गर्दै गर्दा मन्दिर त बन्यो, अब विग्रह पनि लिन जानु पर्यो। हामीसँग अर्थ थिएन, कसरी के गरौँ भन्ने छटपटाहटमा चेलीलाई दुःख परेपछि सम्झिने त माइती नै हो। त्यसपछि मैले मेरो माइती गुहारेँ, मेरो सखी सरिता आचार्यले आफ्नो माइती गुहार्नुभयो। त्यसपछि मेरो बुवा स्वर्गीय बलराम सापकोटा, आमा मङ्गला देवी सापकोटा, उहाँहरूले राधा कृष्णको विग्रह सुदूरपश्चिम महाकालीबाट ल्याइदिनु भयो। नर्मदा ढकाल आमाले दमकबाट गणेशको विग्रह ल्याइदिनु भयो।
पछि अन्य कसैले देवीको विग्रह दिनुभयो, कसैले शिवजीको दिनुभयो, कसैले शालिग्राम दिनुभयो। त्यसरी हामीले थोपा थोपा गरेर यो मन्दिर बनायौँ। त्यसपछि हामीलाई थिएन, यता मात्रै मन्दिर थियो। अब कार्यक्रम गर्दा बाँदरले टेन्ट लाउँदा बाँदरले च्यात्थ्यो। त्यसपछि बिस्तारै सखीहरू समिति चेन्ज हुँदै गयो। एउटा सखीले यो बनाउनु भयो, अर्कोको कार्यकालले अर्को बनाउनु भयो गर्दै हामी विभिन्न विषयमा विभिन्नचोटि पुराण लगायौँ। कहिले पाकशाला निर्माणको लागि पुराण लगायौँ, कहिले अतिथि गृहको लागि पुराण लगायौँ, कहिले अक्षय कोषको लागि पुराण लगायौँ। गर्दै जाँदा हामीहरू हजुरहरूको साथ र सहयोगले, हजुरहरूले दिएको भिक्षा थापेर हामी आज यहाँसम्म आएका छौँ। तर हजुरहरूले दिनुभएकोमा हामी यति गौरवान्वित छौँ। हामी सम्पूर्ण जग्गा दातालाई म यही मञ्चबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विग्रहदातालाई म यही मञ्चबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रज चन्दादाताहरूलाई पनि म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। हजुर र साथ र सहयोग यति सानो धन्यवाद भन्दा धेरै ठुलो उच्च उच्च मूल्याङ्कन हामीले हृदयले गरेका छौँ। शब्दले चाहिँ धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरा सखीहरूलाई पनि। हाम्रो कस्तो दिन थियो, आज हामी कहाँ पुग्यौँ सम्झिँदा गर्वले यो छाती चौडा भएको छ। भगवानको हामीले यति गरेर हामी एउटा छेउ मात्रै भगवानको विग्रह स्थापना गरेका छौँ। हामीले गर्नु धेरै छ। पछाडिको भान्सा कोठा लथालिङ्ग छ हाम्रो, पछाडिबाट पानी चुहेर तत्तरी बर्खामा केही गर्न सकिन्न। त्यसकारण हाम्रा अन्य अन्य कार्यक्रममा अगाडि जस्तै हजुरहरूले पनि फेरि पनि हामीहरूलाई सघाउनुहुनेछ भन्ने विश्वासका साथ म यहाँबाट हजुरहरूलाई मेरो सानो सहयोग भनौँ यस संस्थाको लागि। मेरो प्रभुले मलाई दिएको चिज म प्रभुलाई के दिन सक्छु र? तर पनि मेरो प्रभुलाई अक्षय कोषको लागि मेरो तर्फबाट आज 11,000 रुपियाँ म टक्र्याउँछु। त्यस्तै गरी हजुरहरूको अगाडि सानी बनेर नाचेकी हजुरहरूकी राधा रानी ठुली भइसकेकी छिन्। उनले आफूले पनि कमाउन सक्ने भएकी छिन्। उनले आफ्नो तर्फबाट 11,000 रुपियाँ अक्षय कोषमा पठाएकी छिन्। त्यसपछि मेरो पुत्र र पुत्रवधुले पनि यस मन्दिरलाई सम्झेर 5100 रुपियाँ दिएका छन् अक्षय कोषको लागि। र यसरी गर्दै मेरो माइतीको परिवारलाई पनि 25 वर्ष छ है, भगवानलाई रित्तो हात बनाउनु हुँदैन है भनेर सबैजनाले सल्लाह गरेर राम बच्चा सापकोटा, पार्वती सापकोटाज्यूबाट 5100 अक्षय कोषको लागि, हिमलाल सापकोटा, कमला सापकोटाबाट 5100 अक्षय कोषको लागि, हेमराज सापकोटा, पुष्पा सापकोटाको तर्फबाट 5100 अक्षय कोषको लागि, अनिस घिमिरे, सृजना घिमिरेको तर्फबाट 5100 अक्षय कोषको लागि, सुमित्रा खनाल, केशव खनालको तर्फबाट 5100 अक्षय कोषको लागि, माधव पौडेल र देवी पौडेलको तर्फबाट 5005 अक्षय कोषको लागि। कति ठुलो प्रेम छ मेरो माइती भनेर प्रशंसा गरेको होइन। 25 वर्षको कार्यक्रममा सुदूर पश्चिमबाट 2 दिनको बाटो हिँडेर उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई तालीले सम्मान गर्नै पर्छ। अन्त्यमा यति भन्दै, हुन त कलौ कीर्तन केशव भनिन्छ, गुरुहरूले धेरै कुरा भनिसक्नुभयो। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरियो पार भनिन्छ। घर घरमा कीर्तन टोली खोलिएको छ, सखीहरूको उपस्थिति कम भएको छ। सखीहरूलाई म यो निवेदन गर्न चाहन्छु, हामी पैसाको लागि मात्रै यस संस्थामा आजीवन सदस्य नबनौँ। हामीले आजीवन सदस्यता लिएको संस्थाको हालत के छ त? महिनामा एकचोटि, 15 दिनमा एकचोटि मन्दिरमा के हुँदैछ? हाम्रो प्रभुले हामीलाई कुरेर बस्नु भएको छ, हाम्रो बाटो हेर्नु भएको छ। हजुरहरू अन्य ठाउँमा कीर्तन गर्नुहोला, एकादशीमा उता कीर्तन हुन्छ भने शनिबार यहाँ उपस्थित भइदिनु होला। हामी प्रेममय राधा कृष्णको पुजारी हौँ।
हामी सुमधुर बोल्नुपर्छ। हामीले पक्कै यो संस्थालाई माया गर्नै पर्छ, हामीले यो संस्थालाई माया गर्नै पर्छ। यति भन्दै सम्पूर्णलाई फेरि 25 वर्ष रजत जयन्ती महोत्सवको शुभकामना दिँदै मेरा आफ्ना मन्तव्यलाई यहीँ विश्राम गर्छु। जय जय श्री राधेश्याम। मैले यो बोलेको पैसाहरू लिइदिनु हुन म यस संस्थाको कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद माया घिमिरेज्यू। उहाँहरूले 56 सालमा जन्म गराएर आज 27 वर्षमा आइपुग्दाखेरि उहाँहरूले गरेको यो आज यो स्थिति संस्था देख्दा छाती गर्वले गदगद भएको होला। उहाँहरूले अनुभव गर्नुहुन्छ भने हामी पनि यो महसुस गर्न सक्छौँ कि उहाँहरूलाई कति खुसी लागेको होला। त्यो स्थितिबाट आज 27 वर्षको अन्तरालमा यो संस्था यो स्थितिमा पुगेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले रोपेको बिरुवालाई हामीले पनि मलजलले सिंचित गरेका छौँ, हामी पनि धन्यवादको पात्र छौँ भन्दै एउटा लीला प्रस्तुत गरिदिनु हुनको लागि हाम्रा नानीहरूलाई म अनुरोध गर्दछु। अचेकोसको लागि अघि अलिकति गल्ती सुमित सापकोटा आफ्नो सापकोटाबाट 2100 रुपियाँ आएको छ। उषा अग्रवालज्यूबाट पनि 5100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै धर्ममा भक्तिभावमा अझै जागृत रहोस् उहाँहरूमा, उहाँहरूको परिवारमा सुस्वास्थ्यको कामना गर्दछौँ र उहाँहरूको सम्पूर्ण इच्छा आकाङ्क्षा, अधुरा इच्छा आकाङ्क्षाहरू पूर्ण हुन्, हामी यही कामना गर्दछौँ। जति अक्षय कोषमा दिनुभएका सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सपरिवारमा सुस्वास्थ्यको कामना गर्दै र यस्तै धर्ममा उहाँहरूको भक्तिभाव अझ जागृत रहोस्। हाम्रा अन्तिम अन्तिममा धेरै राम्रा राम्रा।
कृष्ण कन्हैया लालको रातो फरिया राधाले लगाउँदा कृष्ण तिमीले बाँसुरी बजाउँदा रातो फरिया राधाले लगाउँदा कृष्ण तिमीले बाँसुरी बजाउँदा यमुना नदी तरौला भक्तको मन कसरी बुझौला, भक्तको मन कसरी बुझौला।
नाच्दै नाच्दै संस्थाप्रति उनीहरूलाई पनि एउटा जाँच जोस हुन्छ, माया स्नेह हुन्छ। राधे मन्दिरमा पनि मैले नाचेको थिएँ भन्ने हुन्छ भोलि गएर। त्यो यसै हुँदाहुँदै उनीहरू पनि धर्मप्रति आकर्षित हुन्छन्। जय होस् नानीहरूको विद्या बुद्धि बढेर जाओस्, हामी यही कामना गर्दछौँ। र हामी आसन ग्रहणकै क्रममा अवगत गराउँदै आसन ग्रहणकै क्रममा डाक्टर सिर्जना सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस्तै हाम्रो संस्थाको सल्लाहकार तिरुपारी जसवालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्य राख्नका लागि छोटो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो भीम निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनुको लागि। र यो गर्नुभन्दा अगाडि हाम्रो दिदीलाई हतार भइसकेको छ अरे, विघ्नदाता हाम्रो देवीको सुभद्रा रिजाल तथा शिव आचार्यज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हाम्रो अध्यक्ष, यो अध्यक्ष प्रमुख अतिथिज्यू र अध्यक्षको हातबाट उहाँलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जय श्री नारायण। ओम श्री शैलेश दयापात्रं धिमत्यादिगुणार्णवं यतीन्द्र प्रणमं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायणाय यतिशेखरपादभक्तं गोपालदेशिकवराप्तसमस्तबोधं श्रीजानकीशचरणार्पितमानसाब्जं नारायणार्यतिपर्यमहं प्रपद्ये। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणाचार्य यतीश्वर श्रियाजुषं श्रीमते रामानुजाय नमः। अखिल ब्रह्माण्ड नायक कर कारण करुणा वरुणालय भक्तवांश कल्पतरु पीताम्बरधारी सर्वेश्वर भगवान श्री राधा कृष्णका चरणारविन्दमा साष्टाङ्ग कोटि कोटि नमन अर्पण गर्दै श्री राधेश्याम महिला जागरण समूहको यो 25औं वर्षको रजत महोत्सवको यो पावन अवसरमा यस सभालाई अध्यक्षता गरिरहनुहुने श्रद्धेय अध्यक्षज्यू महोदय र यो गरिमामय सभामा उपस्थित भएर विशेष अतिथि प्रमुख अतिथिको भूमिकामा रहनुहुने परम वन्दनीय पूजनीय श्री वैष्णव परिषद श्री विशिष्टाद्वैत सम्प्रदायका अत्यन्त मूर्धन्य विद्वद्वर्ग श्री 1008 महारथी श्री शास्त्रार्थ महारथी श्री ओम प्रकाश स्वामीज्यूका चरणारविन्दमा पनि कोटि कोटि नमन गर्दै र भक्तिमय साध्वी माता जो प्रमुख अतिथिको आसनमा हुनुहुन्छ उहाँलाई पनि साष्टाङ्ग नमन गर्दै यस सभामा संस्थापना कालदेखि अहिलेसम्म यो सभालाई, यो संस्थालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण समादरणीय अध्यक्ष दिदीज्यूहरू, विशेष गरी यहाँ अगाडि रेखा दिदीज्यू, सरस्वती दिदीज्यू, जो हामी सानो सानो बाल्यकाल हुँदाखेरि यस संस्थाको अध्यक्षता गरिरहनु भएको थियो, त्यसदेखि पछाडि धेरैजना आमा दिदीहरूले यस संस्थालाई अगाडि बढाउँदै बढाउँदै आज यो घडीसम्म पुर्याउनु भएको छ। हाम्रो आदरणीय दिदी श्यामा दिदी हुनुहुन्छ, पूर्व अध्यक्ष। सबैजनाको त मलाई नाम सायद थाहा पनि छैन होला को को हुनुभयो, तैपनि हामीले अत्यन्तै बाल्यकालमा प्रेम गरेको संस्था, यी सम्पूर्ण संस्थापक सदस्यज्यूहरूलाई, विभिन्न पदमा रहने आमा दिदीहरूलाई हृदयदेखि नमन गर्दै यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने जग्गादाता परिवार, श्री विग्रह प्रदान गर्ने परिवार, चन्दादाता परिवार र आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण भक्तिमयी आमाहरूलाई हृदयत नमन गर्दै गर्दै आज यो रजत उत्सवको सुवर्ण अवसरमा हजुरहरूले यहाँ निमन्त्रणा गरेर मलाई पनि दुई शब्द राख्ने शुभ अवसर प्रदान गरिदिनु भयो। हृदयदेखि कृतज्ञता प्रकट गर्दै अब भगवानको महिमा वर्णन गरेर सकिँदैन, समय अत्यन्तै छोटो छ, सबैजना छटपटाउन थालिसक्नु भएको छ। यो मन्दिरसँग साटिएको प्रेमको एउटा सानो टुक्रा हजुरहरूलाई, हामी त्यसबेला विद्यार्थी थियौँ र त्यसबेला हाम्रो आदरणीय दिदी सरस्वती ढकाल दिदी यो संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। रेखा दिदीको कार्यकाल समाप्ति भएपछि दोस्रोको रूपमा उहाँ आउनुभएको थियो र त्यो अवस्थामा हामीलाई विश्व हिन्दू महासङ्घका अग्रज दाजु आनन्द आचार्य दाजुले हामी विद्यार्थीहरू हुँदाखेरि लगभग यो 57, 58 अथवा 60 सालतिरको कुरो हुनुपर्छ। धेरैजना हामी विद्यार्थी पिण्डेश्वर विद्यापीठमा अध्ययनरत थियौँ र त्यो समयमा एउटा भजन कीर्तन समिति दिदीहरूले हामीलाई प्रेरणा दिएर गठन गरेका थियौँ र बिहान बिहान सायद त्यो शनिबारको दिन होला, श्री राधाकृष्ण भगवानको यो दिव्य धामबाट हामी भजन कीर्तन समितिका विद्यार्थी भाइहरू अनि दिदीहरूले सहयोग गर्दै साथ गर्दै बिहान 6 बजे भजन कीर्तन गर्दै गर्दै हामी बलभद्रेश्वर महादेव अथवा गीता भवनमा पुग्थ्यौँ। र त्यो समितिमा अब धेरै जसो चाहिँ हामी इलामतिरका, झापातिरका, सुनसरीतिरका, बाहिरबाट आएका विद्यार्थीहरू पिण्डेश्वरमा पढ्थ्यौँ। अनि त्यसमा हामी त्यहाँ अध्ययनरत हुन्जेल र ती विद्यार्थीहरू त्यहाँ बसुन्जेल पढुन्जेल त्यो हाम्रो कर्म निरन्तरता भइरह्यो। त्यो समितिको अध्यक्षता मेघराज निरौला हाम्रै भाइले गर्नुभएको थियो, त्यसमा प्रवक्ताको रूपमा म थिएँ। अनि उपाध्यक्ष, सचिव लगायत जम्मा 21 जनाको त्यो समिति थियो। र हामीलाई भजन कीर्तन गर्नुपर्छ, नगर सङ्कीर्तन गर्नुपर्छ भनेर श्री विश्व हिन्दू महासङ्घ भजन कीर्तन समिति धरान नगर समिति भनेर दर्ता गरेर एउटा पुस्तक पनि हामीले छापेका थियौँ। अहिले पनि कतिपय आमा दिदीबहिनीहरूसँग त्यो भजन कीर्तनको पुस्तक होला। यसरी हामीलाई प्रेरणा दिनुभएको थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यस बेलाको त्यो समयलाई स्मरण गर्दै त्यस बेला यी कुनै पनि संरचनाहरू बनिएका थिएनन्, केवल भगवानको श्री विग्रह स्थापित गर्ने यो सानो भगवानको एउटा मन्दिर, यो गोपुर मात्र थियो। त्यस बेलादेखिको यात्रा अगाडि बढ्दै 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 आज 25औं वर्ष पुरा भएर यो भव्य संरचना, यो भव्य उपस्थिति, यो भव्य कर्महरू यहाँ अगाडि भइरहेका छन्। जसको सङ्गत गर्यो त्यसले जीवात्मालाई त्यही ठाउँमा पुर्याउँदछ। हजुरहरूले मौरीको सङ्गत गरिरहनु भएको छ, अवश्य नै मौरीले हजुरहरूलाई किचडमा फोहोरमा लिएर जाँदैन। मौरीको गन्तव्य भनेको फुलमा नै हुन्छ। तर मौरीको सङ्गत छोडेर झिँगाको सङ्गत गर्नुभयो भने झिँगाले तपाईँलाई सदैव फोहोर मैला विष्ठा सिनुमा पुर्याउँदछ। त्यसले गर्दा यो संस्था एउटा मौरीको झुन्ड हो भक्तजन, किनभने यो संस्थामा जो जो जोडिनु भएको छ उहाँहरू कसैको पनि दुर्गति हुँदैन। मौरीले सदैव सुगन्धमा नै पुर्याउनुहुन्छ। र बाँकी रह्यो भगवानको भक्ति। भगवानको भक्तिको त न त सुरु हुन्छ न त अन्त्य हुन्छ। जीवात्माको जन्म नै भगवत भक्ति गरेर भगवानका शरणागतिलाई स्वीकार गरेर भगवत धाम प्राप्त गर्नको लागि परमात्माले यो जीवलाई पठाउनु भएको। धेरै जन्ममा गएर ठुलो दुःख पायो, कष्ट पायो, गाई बस्तु कुकुर बिराला उडुस उपियाँ आदिको योनिमा गएर ठुला ठुला कष्ट बेहोर्यो। अब तिमीलाई मलाई प्राप्त गर्ने शरीरमा पुर्याउँछु, तिमी मानव बनेका छौ, मलाई भजन गरेर मलाई प्राप्त गर, म तिम्रो साथमा छु भनेर भगवानले सदा सर्वदा कहिले मेरो भक्तले मलाई स्मरण गर्ला, भजन गर्ला, मलाई बोलाउला, अनि म दौडेर भगवान मेरो भक्त भए ठाउँ जाउँला भनेर भगवान हेरिबस्नुहुन्छ। भगवानको र भक्तको सम्बन्ध भर्खर ब्याएकी प्रसूता गौ र उनको बच्चाको जस्तै हुन्छ। भर्खर ब्याएकी प्रसूता गौ त्यस बेलासम्म बारीमा चरिरहन्छन् जुन बेलासम्म त्यो थलामा भएको लैनो बाछो बाँ गरेर कराउँदैन। जब थलाको बाछो बाँ गरेर कराउँछ, कराउन साथ हरियो घाँस खाँदै गरेकी गौ पनि त्यो हरियो घाँसलाई छोडेर दौडदै दौडदै आफ्नो बच्चा भएठाउँमा आउँछिन् र चाट्न थाल्छिन्, सुन्न थाल्छिन्, प्रेम दर्शाउँछिन्। त्यसैले तपाईँ हाम्रो सम्बन्ध, हामी त्यो बाछो हौँ, भगवान त्यो प्रसूता गौ बराबर भइबक्सन्छ। जबसम्म तपाईँले भगवानलाई पुकार गर्नुहुन्न त्यस बेलासम्म भगवान पनि फर्केर तपाईँतिर आउनुहुन्न। र बाँकी रह्यो भक्तिको त कहिले पनि अन्त्य हुँदैन। भागवतको एउटा सानो प्रसङ्ग सुनाएर म यहाँबाट बिदा भइहाल्छु। जब भगवान श्रीकृष्णलाई यशोदा मैयाले दामलाले उदरमा बान्नुभयो, प्रभुको नाम रह्यो दामोदर, दामः उदर। जब दामोदर भगवानले लीला गरिबक्स्यो, भगवानको क्रीडा गर्ने आँगनको पल्ला छेउमा दुईजना कुबेरका अनुचरहरू भइबक्सन्थ्यो, मणिग्रीव र नलकुबर उहाँहरूको नाउँ थियो। उहाँहरूले वृक्षको योनि पाउनुभएको थियो। वृक्षको योनि किन मिलेको थियो भन्दाखेरि सन्तको अपमान गरेको हुनाले। नारद ऋषि कतै जाँदै हुनुहुन्थ्यो, भगवानका परम भक्तहरूको दर्शन पर्यो, एक आँखनमा नयनहरू मिले, गुरुवरले पनि देखिबक्स्यो, उहाँहरूले पनि देख्नुभयो। तर कुबेरको अनुचर भएको हुनाले, कुबेर भनेको धन सम्पत्तिको प्रतीक, हेर्नुहोस्, धन सम्पत्ति, सांसारिक सुख शान्ति धन वैभवले उन्मत्त भएका हुनाले सन्तको अपमान गरे, न्याउरेर साष्टाङ्ग गरेनन्। दुर्गति के भयो हेर्नुहोस्, नारदजीले श्राप बक्स्यो, ए तिमीहरू त सांसारिक धनमानले उन्मत्त भएका रहेछौ, तिमीहरू माता पिता र गुरुको चरणमा कहिले पनि शिर झुकाउन जान्दा रहेनछौ, तिमीहरूले त वृक्षको योनिमा जानु परोस्। वृक्ष पनि कस्तो? कहिल्यै नझुक्ने, नफल्ने, नफुल्ने। हजुरहरूले खरीको रुख फलेको देख्नु भएको छ? खरी त जहिले ठाडै मात्रै हुन्छ। यसरी खरीको रुखमा जानु परोस् भनेर श्राप दिनुभयो। खरीको रुखमा जानु परोस् भन्ने श्राप पर्न साथ उहाँहरूलाई आत्मग्लानी भयो। ओहो, हामीले त सन्तप्रति ठुलो अनादर गरेछौँ, सद्गुरुको हामीले अनादर गऱ्यौँ, हतार हतार गुरुको शरणमा परेर रोइ कराई गर्नुभयो, प्रभु हामीलाई क्षमा गरिबक्सियोस्। र सन्तहरू त त्यस्ता हुनुहुन्छ, एकैछिन मात्रै उहाँहरूलाई क्रोध उत्पन्न हुन्छ, जब कोही शरणमा पर्छ भने तुरुन्तै क्रोधको अन्त्य भइहाल्छ। नारदजीले भनिबक्स्यो, बाबु हो, त्यस बेलासम्म तिमीहरू गएर भगवान श्रीकृष्णले क्रीडा गर्ने नन्द बाबाको आँगनमा गएर ठडिनु, जुन बेलासम्म भगवानको प्राकट्य लीला हुँदैन, भगवानले जुन बेलासम्म चरण स्पर्श गरिदिनुहुन्न त्यस बेलासम्म चाहिँ वृक्ष हुनु भनिबक्स्यो। आज तिनी मणिग्रीव र नलकुबर भगवान क्रीडा गर्ने स्थलको आँगनको गिलमा वृक्ष भएर रहिरहनु भएको थियो। भगवान दामोदर लीला ग्रहण गर्दै गर्दै गइबक्स्यो, गएर दुईटा वृक्षको बीचबाट प्रवेश गरेर दुईटालाई एकैपल्ट स्पर्श गरेर मोक्ष दिनुभयो। अब यो मोक्ष त दिनुभयो, त्यस्ता जड बुद्धि भएका धनमानले अभिमानले उन्मत्त भएकालाई पनि भगवान मोक्ष गरिबक्सन्छ, त्यो त एउटा कुरा छँदैछ। तर मैले भन्न खोजेको अर्को कुरा के हो भने, जब मोक्ष पाउनुभयो उहाँहरू दुवैजना भन्नुहुन्छ भगवानपट्टि फर्किएर, वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामो दृष्टि सतां दर्शनेस्तु भवतनूनां, दृष्टि सतां दर्शनेस्तु भवतनूनां। उहाँहरूले भन्नुभयो भगवानको स्पर्श भयो, मुक्ति पाउनुभयो नि।
मुक्ति पाइसकेपछि पनि के भन्दै भइबस्छन् हेर्नुहोस्, मुक्ति पाउनु मात्रै भगवान प्राप्ति होइन। हे भगवान, हजुरको स्पर्शद्वारा हामी मुक्ति त भयौँ, तर मुक्ति भए तापनि वाणी गुणानुकथने, हाम्रा वाणीहरू जुन लोकमा जहाँ बसेका भए पनि हजुरका गुणानुवादहरू मात्रै कथन गरिरहन्, अरू कुनै पनि कुरा यी वाणीहरूले नभनोस्। प्रेम से बोल्नुहोस् कृष्ण भगवानको। श्रवणौ कथायाम, हामी जुनसुकै धाममा बसे पनि, दिव्य वैकुण्ठ धाममा बसे पनि हाम्रा कानले हजुरका कथादेखि बाहेक अर्को वाणी सुन्नै नपरोस्। हस्तौ च कर्मसु, यी हाम्रा हातहरूले हर पल हर घडी हजुरकै मात्र सेवा गरिरहन्। मनः स्तव पादयो, यो मन सदा सर्वदा हजुरका चरणारविन्ददेखि बाहेक अन्त कहिल्यै पनि नजाओस्, सदैव हजुरका चरणारविन्दमा मन रमण गरिरहोस्। स्मृत्यं शिरस्तव निवास जगत प्रणाम, यो शिरले के गरोस् भन्दाखेरि सारा जगतमा जति प्राणीहरू छन् ती प्राणीहरूलाई दृष्टि सत्ताम आँखाले हजुरलाई देखोस्। भन्न खोजेको आमालाई, बुवालाई, छोरीलाई, बुहारीलाई, घरमा पालेको कुकुर बिराला गाई बस्तु हेरियो भने पनि त्यहाँभित्र श्रीकृष्ण हुनुपर्छ। म भोक्ता, यो मेरो भोग्य भनौँ भने कहिल्यै पनि मुक्ति हुँदैन। म चाहिँ मान्छे, यो चाहिँ बाख्राको छोरो, मेरो उपभोग गर्ने भन्नुभयो भने तपाईँ नरकबाट कसैले बचाउन सक्दैन। जय श्री कृष्ण। कृष्ण कन्हैयालालको। त्यसैले भन्नुहुन्छ दृष्टि सताम दर्शन यस्तो, सकिहाले, दृष्टि सताम दर्शन यस्तो, जगतमा जति जीव जीवात्मा छन् ती सबैमा हजुरलाई देख्न सकौँ र यो शिरले सदा सर्वदा हजुरलाई नै प्रणाम गरोस्। र दृष्टि सताम दर्शन यस्तो भवत तनुनाम, सारा जगतका प्राणीहरूको स्वरूपमा श्री विग्रहमा हजुरको श्री विग्रह होस्, त्यो चाहिँ हाम्रा आँखाले देखाउँ भनेर यसरी बिन्ती गर्नुभयो। नलकुबर र मणिग्रीवहरूले मोक्ष भइसकेपछि पनि भगवानसँग मागेको त्यो आशीर्वादले के जनाउँछ भन्दा भक्तिको न त आदि हुन्छ न त अन्त्य हुन्छ। मुक्ति भएर पनि भक्तिको मार्गमा हिँडिरहनु नै यो जीवको परम धर्म हो भन्दै अब पण्डितहरूले माया भेट्यो भने धेरै बेर भट्याउन थालिहाल्छन्। मलाई यहाँ दिदीले छिट्टो भनिसक्नु भएको छ। अन्तिममा यो संस्थाको अघि मैले भनिहालेँ, यो संस्थाले हाम्रो एउटा भजन कीर्तन समितिलाई पनि जन्म दिएको थियो, तर कार्यविषयले गर्दाखेरि त्यो भजन कीर्तन समितिका सम्पूर्ण पदाधिकारीहरू अहिले कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही कोरिया, कोही धरानमा छौँ, त्यति जागरुक हुन सकेन। तैपनि हजुरहरूको बिचमा त्यो प्रेम, त्यो अगाध माया छँदैछ। जसरी आज रजत महोत्सव मनाएको देख्न पाइयो, त्यस्तै गरिकन स्वर्ण महोत्सव मनाएको पनि यसरी नै धुमधामले हामी सबै भेला भएर यिनै नयनहरूले दर्शन गर्न पाउन् भगवानको भन्दै आजलाई यति नै। जय श्री कृष्ण, जय श्रीमन्नारायण।
राधे राधे। हाम्रो गुरुले धर्मका ज्ञान कुराका कुराहरू गरेर जानुभएको छ। कति हामीले बुझ्यौँ होला, कति बुझेनौँ होला, त्यो त आफ्नै ठाउँमा छ, तर धर्म यस्तो हुनुपर्छ भन्ने कुराहरू ज्ञान गरेर जानुभएको छ। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहेको अवगत गराउँदै हाम्रो यस संस्थाको सल्लाहकार समाजसेवी किशोर आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो माता श्री सीता भारजलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो आजीवन सदस्य आज बन्नुभएको छ, उहाँलाई हतार छ रे, उहाँ सुनसरी उपमा धरान 1 कमला मल्लज्यू आजीवन सदस्य बन्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ हामीसँग गाँसिन आउनुभएको छ। धर्मले तोड्ने होइन जोड्ने काम गर्छ अरे, हामीसँग आउनुभएको छ। उहाँलाई फुलले र यो पट्टा सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई भगवानप्रतिको भक्तिभाव अझै जागृत रहोस्, उहाँको परिवारमा सुस्वास्थ्यको कामना र उहाँको सम्पूर्ण अधुरा इच्छा आकाङ्क्षाहरू सबै पूर्ण हुन्, हामी राधा सर्वेश्वर भगवानसँग यही कामना गर्दछौँ। र उहाँले 11,000 रुपियाँ हामीलाई अक्षय कोषमा प्रदान गरेर जोरदार तालीले उहाँलाई स्वागत गरौँ। 11,000 रुपियाँ कमला मल्लज्यू, जिल्ला सुनसरी, धरान 1, श्री राधेश्याम महिला जागरण समूह राधे परिवार स्थित राधेश्याम प्रभुको नित्य सेवा र अक्षय कोषको निम्ति प्रदान गर्नुभएको छ। उहाँलाई यो प्रदान गरिदिने अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गर्दछौँ र उहाँमा भगवान अघि पनि भने भगवानको भक्तिभाव जागृत भएर रहोस्, उहाँहरूको सुस्वास्थ्यको कामना परिवारमा र उहाँको अधुरा इच्छा आकाङ्क्षा सम्पूर्ण पूर्ण हुन्, हामी यही कामना गर्दछौँ। हामीसँग जोडिन आउनुभएको छ उहाँ। राधे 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 राधे। गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव। जय नन्दलाला जय गोपाल केशव माधव दीन दयाला। जय नन्दलाला जय गोपाल केशव दीन दयाला। जय नन्दलाला जय गोपाल केशव माधव दीन दयाला। जय नन्दलाला जय गोपाल केशव माधव। जय नन्दलाला जय गोपाल केशव माधव दीन दयाला। ल हाम्रो कार्यक्रम निरन्तर अघि बढ्ने क्रममा छ। हाम्रो माताश्रीले मञ्चमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्री कृष्ण कन्हैया लाल की, राधा रानी की जयकारा चाहिँ हजुरले एकछिन चुप्प लाग्दिनुहुन्छ भनेर अनुरोधको लागि है। श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपद, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। राधा साध्यम साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाचकिं तत्सशेषम्। परम मङ्गलकारी परब्रह्म परमात्मा उहाँकै आह्लादिनी शक्ति आनन्द स्वरूपा क्षमा महारानी युगल स्वरूपको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण परमात्माका दिव्य आत्माहरू अनि आजको यस सभाको र यस मन्दिरको पनि वर्तमान अध्यक्षज्यू अनि परम पूजनीय परम आदरणीय परम वन्दनीय श्री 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 108 1008 ओम प्रकाश महाराजज्यू, यस राधेश्याम जागरण भजन मण्डलीका सम्पूर्ण भजन समूहका सम्पूर्ण सुरुदेखि अन्त्यसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू अध्यक्ष लगायत अनि हाम्रा सल्लाहकारज्यूहरू यत्र तत्र सर्वत्र पाल्नुभएको परम मङ्गलमय परम मङ्गलकारी दिव्य आत्माहरू, मैले हजुरलाई धेरै सम्बोधन गरिनँ एक मुष्टमा, र मैले बोल्नुपर्दा मेरो बोली पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, त्योभन्दा सबै समेटेर परम वात्सल्यमयी परम करुणामयी अनि परम प्रेमी भक्तिनी जसले भक्तिको कुरा त पराकाष्ठको छ, हाम्रो हरिमाया घिमिरेजीले बोलिसक्नुभयो, सबैको कुरा उहाँले सबैको लागि भनिसक्नु भएको छ। म हजुरलाई के भन्न चाहन्छु, एउटा संस्थापकको नाताले हामीले धेरै सुन्यौँ, कतिले 70 वर्ष सुन्यौँ होला, कतिले 27 वर्ष कसैले सुरु गर्दैछौँ। अहिलेसम्म जति सुन्यौँ नि, गाईले घाँस खान्छन् र के गर्छिन्, उग्राउँछिन्। त्यस्तै हजुरले पनि अब व्यवहारमा उतार्नु भएन भने सुनेको सुन्ने रहन्छ। हामीले सुनेका कुराहरू व्यवहारमा उतारौँ। गुरुवर मान्यजन सन्त महापुरुष, गाई, ब्राह्मण, वेद र सबैलाई समेटेर प्रेममय जगतमा बाँचौँ, विश्वबन्धुता विश्व बन्धुत्वको भावना लिउँ, एकेश्वरवादमा जाउँ। यहाँ यो धर्म त्यो धर्म नभनौँ, सूर्य सबैको लागि हुनुहुन्छ, पृथ्वी सबैको लागि छिन्, अनि आकाश पनि सबैको लागि, त्यस्तै गङ्गाजी। यसले गर्दा धर्मले तोड्ने काम कहिले गर्दैन, धर्मले जोड्ने काम गर्दछ। हामी सबै एउटै घरका परिवार हौँ। त्यसैले धरती मेरी माता पिता आसमान मुझको तो लागो सारा जहान। सबैलाई सम्मान दिउँ, पैसा लाग्दैन, सबैको स्वागत गरौँ, एक भावले हेऱ्यौँ। यहाँ ठुलो सानो धनी गरिब उच्च निच कालो गोरो छुट्याउने काम गर्नुहुन्न धर्म। र मैले धेरैलाई यहाँ देखेको छु। जब म यो विग्रह उद्घाटनसम्म थिएँ, त्यस पछाडि म वृन्दावन गएँ, वृन्दावन चाहिँ म हरिद्वार गएर बसेँ। त हाम्रो जुन सरस्वती दिदी, रेखा दिदी हुनुभयो, हाम्रो यहाँ विशेष गरेर हाम्रो के अरे दिदी कमलाजी, अर्को दिदी हुनुहुन्छ त्यो श्यामाजी, श्यामा रेग्मीजी लगायत है, मैले सबैलाई, हाम्रो हरिमायाजी, हाम्रो चाहिँ जो हुनुहुन्छ सरिताजी, सबैलाई मैले सम्झेँ, धेरैलाई सम्झेको छु। ती दिनहरू म बिर्सिने छुइनँ। त हजुरहरूले यो चाहिँ कुरालाई मनन गरिदिने, हरेक कुरा थोरै बोल्नुहोस् र धेरै गर्नुहोस्, किनभने मौन श्रुति लक्षण, धेरै बोल्नुभन्दा धेरै गर्नु चाहिँ उत्तम हो। र मिठो बोलौँ, सबैसँग सद्भाव राखेर अगाडि बढौँ। र हामी मानिसमा मात्रै कमी कमजोरी गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्दै सुधार्दै अगाडि बढौँ र नजर पछाडि कसैको कुरा नकाटौँ। चाणक्यजीले भन्नुभएको छ, परोक्ष कर्णहालताम प्रत्यक्ष प्रियवादम व्रजतादिशम भन्नु विश्वकुम्भ पयोमुखम। भित्र बाहिर एकै हौँ र हामीभित्र भएका सबै दुर्गुणहरूलाई अवगुण काढे गुण गरे हारिसे उचित, ती गुण अवगुणहरूलाई सबै फ्यालिदिउँ, गुणै गुण र सकारात्मक सोच लिएर अगाडि बढौँ। र हजुरको कति सुन्दर यो हाम्रो नामाकरण छ, महिला जागरण, अन्त्यमा एउटा दिव्य म चौपाई भनेर म विराम दिन्छु। जागो जगाउँ जुगत सो छोडो निर्विकार, पहचान गराउँ पिउसो सफल कर्म अवतार। यो मनुष्य जीवनलाई जागृत भएर म को, म कहाँबाट आएँ, म किन आएँ, म कहाँ जान्छु र म के गर्न आएको, यति पाँच कुरालाई मनन गर्दै अगाडि बढौँ। अब हजुरहरूले मैले रोपेको भन्नु त म सक्दिनँ, राधारानीको कृपाले म यहाँ आएँ। त्यो रोपेको संस्थालाई सधैँभरि जहाँ जान्छु मैले स्मरण गर्ने गरेकी छु। जहाँ गएर मैले चाहिँ व्रत तीर्थ गर्छु, दान धर्म गर्छु, मैले यो विश्व बन्धुत्वको भावनाले राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सबै आउनुहुन्छ। हामी सन्तको काम परोपकार हो। मैले पनि धेरै दिन त म साधु हुँ, हजुरले दिएको दक्षिणा दुई चार पैसा त्यागेर हिँड्यो, सबै छोडेर केही पनि छैन मेरो भनेर यो दक्षिणा स्वरूप 51,000 मैले यहाँलाई टक्राउँदैछु। यो 51,000 51 रुपियाँले यहाँसम्म आउनुभयो। साधु सन्तले कहिले पैसा दिँदैन, बिरुवा रोप्छन्। हामीसँग केही पनि हुँदैन, हामीले केही पनि लिएर आएका होइनौँ, केही पनि लाँदैनौँ पनि। र यो फेरि यो 51,000को बिरुवाले अरबौँ अरबौँ भएर सबैलाई आमामयी राधामयी धरान त छँदैछ। अघि एउटा सज्जनले भन्नुभयो धरानमा पहिले कमै नै हाम्रो भजन कीर्तन हुन्थ्यो, आज धरान राधेमयी, त्यहाँ रिक्सावालाले ठेलावालाले पनि एउटा चाहिँ नि शराबीले पनि राधे राधे भन्नुहुन्छ, यति ठुलो उपलब्धि छ। र अहिलेको जगत भनेको श्रीकृष्णले वृन्दावनमा त्यो गाई चराउँदाखेरि ऋषि पत्नीहरूलाई भक्तिनीहरूलाई दिएको हुनाले हाम्रो नारीहरूको नि सर्वोपरि अग्रणी भूमिका हुन्छ। आमा हो, सबैलाई समेटौँ र लक्ष्मण रेखा ननागौँ र सबैलाई सम्मान गर्न सिकौँ भन्दै भन्दै यो रकम म यसै संस्थाको कोषाध्यक्षजीलाई हस्तान्तरण गर्न चाहन्छु। मैले हजुरलाई दिएको होइन है, यो दिएको होइन, यो रोपेको हो। राधे राधे भन्दै सबैलाई जति उपस्थित हुनुहुन्छ हजुरहरू सबैलाई त्यसै यो महामती मञ्चबाट म हजुरहरूको चाहिँ पावन चरण कमलमा र गुरुदेवको पनि चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणामको अभिवादन टक्राउँदै राधे राधेको सम्बोधन गर्दै हजुरको जीवन सुखमय, भावमय, श्रद्धामय, स्वास्थ्यमय र प्रेममय बनोस्, स्वस्थ रहनुहोस्, स्वस्थ योग गर्नुहोस् है, स्वस्थ रहनुको लागि मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो पनि अब एक हप्ता पछाडि झापामा भागवत हुँदैछ। नारीहरूलाई गुरुहरूले सिकाएर अब मञ्च दिनुभएको छ। हामी व्यासासनमा बस्दैछौँ, बसिरहेका छौँ, उहाँहरूको then हो। उहाँहरूले हामीलाई बचत हुँदैन भन्नुभएको भए अवश्य पनि हामी बस्न सक्दैनथ्यौँ होला। यो चाहिँ हामीले पहिले कृष्णको कृपा राधा रानीमा परेको हो। त्यसले राधा रानी यो जगतमा अहिले सद्गुरु भएर आउनुभएको छ, यत्र तत्र सदा सर्वत्र घुमिरहनु भएको छ। राधाको कृपा हामी सबैप्रति बरसोस् भन्दै मैले हजुरलाई धेरै बोलेँ होला, मेरो वाणीलाई अलिकति क्षमा दिँदै म धेरै बोल्न सक्दिनँ, जान्दिनँ पनि, त्यसले गर्दाखेरि म विराम दिन्छु। फेरि पनि हजुरले सम्झिनु भने हामी अघि भन्नुभएको छ सज्जन गुरुदेवले, हामी मौरी हौँ, हामी झिँगा होइनौँ, विश्व ब्रह्माण्डमा घुम्छौँ, राष्ट्र अन्तर्राष्ट्र। हजुरलाई फेरि सम्झिँदै फेरि पनि केही भएछ भने हजुरलाई टक्राउने प्रतिबद्धता जाहेर गर्दै फुलोस् फलोस् सबैमा यस्तै भावनाले अघि बढोस् भन्ने कामनाका साथ फेरि पनि प्रेम प्रणामको अभिवादन टक्राउँछु। प्रणाम भनेको के भने आत्मा र परमात्माको मिलन हो। रामा नै आत्मा, धामा नै परमात्मा। जब आत्मा धाउँछ अनि मात्रै यो कृष्णलाई पाइन्छ। यति भन्दै सज्जनहरू सबैलाई फेरि पनि मैले प्रणामको अभिवादन टक्राएँ। प्रणाम राधेश्याम।
माताजीमा कोटी कोटी प्रणाम। राधेश्याम उहाँले हामीलाई अत्यन्त ज्ञान गुणका कुराहरू गरेर गर्नुभएको छ, त्यो हामीले मनन गर्नै पर्छ हाम्रो जीवनका लागि। र एउटा हतार भयो भनेर हाम्रो सदस्यज्यू नरमाया घिमिरेज्यूलाई हामी यो सम्मान पत्रले सम्मान गर्न गइरहेको छौँ। श्री राधेश्याम महिला जागरण समूहको विभिन्न पदमा र गरिमा भूमिका निर्वाह गर्नुहुने यस मन्दिरमा उन्नति प्रगति संरक्षण सम्वर्धनका लागि उहाँले दिनुभएको योगदानको अतुलनीय प्रशंसा। यहाँले यस संस्थाप्रति योगदान गर्नुभएको उच्च मूल्याङ्कन गर्दै यस संस्था 25औं वार्षिक जयन्तीको शुभ अवसरमा तपाईँ श्री सदस्य नरमाया घिमिरेज्यूलाई धन्यवाद सम्मान प्रदान गर्दछौँ। नरमाया घिमिरेज्यू यो प्रदान गरिदिनु हुनको लागि हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथिज्यू माताश्रीलाई म हार्दिक अनुरोध गर्दछु। र यस्तै सम्मान पत्र राधेश्याम माधव सिंह लक्ष्मी कार्की 11,500 प्रदान गर्नुभएको छ। उहाँले पनि अगाडि आएर ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यस्तै राधेश्याम महिला जागरण समूह राजेश्वरी सिटौलाज्यू काठमाडौँबाट 11,005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि स्वागत गरेर सम्मान गरौँ। राजेश्वरी आचार्यज्यू सम्मान स्वरूप श्री सम्मान पत्र प्रदान गरिएको छ। कहाँ भने सिटौला सिटो कहाँ भन्यो आचार्य भने मैले राजेश्वरी सिटौला आचार्य चाहिँ भिनाजुको नाममा कण्ठस्थ भएछ, त्यही भनेछु मैले, माफी चाहन्छु हजुरहरूसँग। राजेश्वरी सिटौलाज्यू काठमाडौँबाट 11,000 रुपियाँ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ र उहाँहरूलाई यस राधेश्याम महिला जागरण समूह हार्दिक आभार प्रकट गर्दछ र उहाँहरूमा भगवानको भक्तिभाव अझै जागृत रहोस्, उहाँहरूको परिवारमा सुख सुस्वास्थ्यको कामनाका साथ आगामी उहाँहरूका अधुरा इच्छा आकांक्षा सम्पूर्ण पूर्ण हुने यही राधेश्यामलाई हामी कामना गर्दछौँ। हामी निरन्तर कार्यक्रम अघि बढ्ने क्रममा छौँ र हाम्रो संस्थापक सदस्य तथा पूर्व अध्यक्ष सल्लाहकार सरिता आचार्यज्यूबाट हाम्रो यो मन्दिरको परिकल्पनाका एउटा भजन प्रस्तुत गर्न गायन गर्नुभएको छ। सरिता आचार्यज्यू अगाडि आएर भजन प्रस्तुत गर्नुका लागि म हार्दिक अनुरोध गर्दछु। सरिता आचार्यज्यू, माया घिमिरेज्यू कहाँ हुनुहुन्छ? हाम्रो प्रमुख अतिथि श्री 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 108 स्वामी ओम प्रकाश महाराजज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
बोलिए भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदीप्सितशिरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठमार्यवचसा यदगादरण्यं मायामृगं चरणारविन्दम्। अस्मद्देशिकमस्मदीय परमाचार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णो मुनियामुनम्। रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। यो नाउ डुब्न नदीमा अब बेर छैन, धर्मैतर्फ मन नदी तरिने त होइन। आशा गरेर नदीमा घुम्दैछ नाउ, भक्ति गरेर तरिने बुझि चित्त लाऊ। पापी अजामिल भयो भव सिन्धु पार, नारायण तनयलाई गरी पुकार। पुग्यो पखाल्न यतिले सब पाप जान, जो नाम कीर्तन गरो प्रभुको मान। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता, बन्धु वैष्णव नित्य मुक्तहरू हुन् शास्त्र हाम्री गीता। वैकुण्ठैपुरी हो स्वदेश बुझ्नु यो देश परदेश हो, जाने बाटो छ अर्चिरादि गतिको गीता दिशास्त्रोक्तयो। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला परोपकार गर्न बनियो बाँचेर पो के छ र। बोलिए भक्तवत्सल भगवानको। आउनुहोस्, पहिले एउटा सानो भजन भनौँ। म भन्छु, मेरा पछाडि भन्ने, ताली पनि बजाउने, भन्ने पनि। एउटा कुरो भनौँ, जसले बोल्छन् ताली बजाउँछन् तिनका पाप त निक्लिन्छन्। कता बसौँ कता बसौँ म त निक्लिहालेँ भन्छन् अरे। अनि जो बोल्दैन नि, नबोल्नेका शिरमा बोल्नेका पाप जति चाहिँ क्वाट्याकुटु गरेर बस्छ हो। अनि त्यसकारण म पहिला भन्छु, मेरा पछाडि सबले भन्ने, ताली पनि बजाउने, भन्ने पनि। हामीहरूको वेदान्तले भन्छ नाद ब्रह्म र नाम ब्रह्म ऐक्यभूत भयो भने परब्रह्मको प्राप्ति हुन्छ अरे। त्यस कारणले गरिकन कीर्तनमा बोल्नु पनि पर्छ र ताली पनि बजाउनु पर्छ। कीर्तन किन गर्ने हो भने काञ्चन र कामिनी र कीर्ति, यो तीन चिजमा मान्छे फसेको हुन्छ। ए हिन्दीमा भन्छ नि लोहा लोही से करती है। त काञ्चन, कामिनी र कीर्तिको आसक्ति हटाउनका लागि भगवानको नामको सङ्कीर्तन गर्नुपर्दछ। प्यार से बोलो जय श्री कृष्ण। आउनुहोस्, म भन्छु, मेरा पछाडि तपाईँहरूले भन्ने, कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा, बोलो कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन मोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन मोल, जय हरि बोल हरि बोल हरि बोल।
अनमोल, कृष्ण का नाम
श्याम तेरा नाम
अनमोल, जय हरि बोल हरि बोल हरि बोल, जय हरि बोल हरि बोल, जय हरि बोल हरि बोल हरि बोल, जय हरि
बोल हरि बोल हरि बोल हरि बोल।
लक्ष्मी नारायण भगवान को, राधा रमण भगवान को, सत्य सनातन वैदिक धर्म को, लक्ष्मी रमण भगवान को, राधा रमण भगवान को, सीता रमण भगवान को, उमा रमण भगवान को, राधा रमण भगवान को, चारै धाम को, चारै सम्प्रदाय को, श्री भाष्यकार भगवान को, धर्म को, जोड लगाउनुहोस्, धर्मको, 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 अधर्मको, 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 सत्य सनातन वैदिक धर्मको, सत्य सनातन हिन्दू धर्मको, चारै धामको, चारै सम्प्रदायको, गौ माताको, आफ्ना आफ्ना गुरु गोविन्दको, आजका आनन्दको, 25वां रजत जयन्ती महोत्सवको जय जय श्री राधेश्याम। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान राधेश राधा वर श्याम सुन्दर अनुभूति प्रतिभाका धनी ऋतम्भरा प्रतिभाका धनी समादरणीय अभ्यर्थनीय विज्ञजनहरू, गायत्री सावित्रीकी अनुगन्त्री वात्सल्यमयी ममतामयी आनन्दमयी मातृशक्तिहरू, तत्तत् स्थानमा रहने भएका तत्तत् पदाधिकारीज्यूहरू, यस मन्दिरको महान अध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू, आफ्ना आफ्ना पदमा रहने भएका सम्पूर्ण महानुभावहरू, मेरै छेउमा रहनुभएकी साक्षात् सीता भारद्वाजज्यू, उहाँलाई त मैले 25 वर्ष पहिला नै चिनेको रहेछु, तर बिचमा बिर्सेछु कि आधा घन्टा भएपछि यसो अनुमान गरेँ मैले, सप्ताह भनेको थियो, जो भगवानको प्रतिष्ठा भएको थियो निकै पहिला, 25 वर्ष नै भएछ। त्यतिखेर उहाँ विराटनगरमा सवारी हुन्थ्यो, उहाँ सङ्गीत गाउनुहुन्थ्यो। मैले अनि यसो अनुमान गर्दा गर्दै मैले सोधेँ, हजुरको नाम सीताजी हो भन्दा उहाँले भनिबक्स्यो, मैले अनि ठिक अनुमान गरेको छु। त्यस्तो उहाँ परमार्थमा भगवानको भक्तिमा जीवहरूलाई भगवानतिर उन्मुख गराउने कार्यमा उहाँ लाग्नु भएको छ। हामीहरूको श्रीमद् भागवतको एउटा डिमडिम घोष छ, व्यासजी महाराजले डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुभएको छ। विष्णु भूतानि लोकानां पावनाय चरन्ति, भगवानका ती भक्तहरू, भगवानका ती महापुरुषहरू संसारमा किन विचरण गर्नुहुन्छ अरे भने अज्ञानमा रहेका, दलदलमा रहेका, वासनामा रहेका, अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञानमा रहेका संसारी जीवहरूलाई भगवानतिर उन्मुख गर्ने नै महात्मा पुरुष नै संसारमा विचरण गर्नुहुन्छ अरे। प्यार से बोलो न जय श्री कृष्ण। म तपाईँहरूसँग धेरै समय पनि, मलाई समय यति बोल्नु पनि भनेको छैन, होइन? के छ भने यस समयको निर्धारण नै भएको छैन। सुन्दा सुन्दा तपाईँहरू दिक्क पनि हुनुभएको छ। 12 बजेदेखि सुन्नुभयो, म धेरै समय लिन्न, तीनवटा कुरा भनेर म बिट मार्छु। हेर्नुहोस्, भगवत्पाद शङ्कराचार्यजीले आफ्नो भाष्यमा के लेख्नु भएको छ? प्यार से बोलो जय श्री कृष्ण। तीनवटा चिज दुर्लभ छन् अरे मानव जीवनमा, यति भनेर म सक्छु, किनभनेदेखि समय पनि थोरै छ। अब सबैलाई समय पुर्याउनु नै पर्ने, अब यो समयको पाबन्दी गर्दाखेरि त्यो राम्रो हुन्छ कि, जस्तै तपाईँले यति मिनट र यति मिनटसम्म बोल्ने भन्दाखेरि त्यो मान्छेले त्यति मिनटमा बोल्नुपर्छ। अब होइन, अब पाबन्दी नै लागिएन भने कसैले आधा घन्टा बोल्ला, कसैले एक घन्टा बोल्ला, समय खस्किँदै जान्छ। त्यसकारण त्यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव है। बोलिए भक्तवत्सल भगवानको। हामीहरूले सम्पूर्ण शास्त्रको सार के, ध्यान दिएर सुन्नुहोस्। सम्पूर्ण वेदको सार हो उपनिषद, उपनिषदको सार हो गीता, गीताको सार हो शरणागति। भगवानले गीतामा यस कुरालाई डङ्काका चोटमा भन्नुभयो, तस्मात् केनाप्युपायेन मन कृष्णे निवेशयेत्। यो भागवतमा पनि भनिएको छ, तस्मात् केनाप्युपायेन मन कृष्ण निवेशयेत्। कुनै पनि प्रकारले, कुनै पनि विधिले, कुनै पनि विधाले, त्यो सत्सङ्ग गरेर हुन्छ कि, मन्दिर बनाएर हुन्छ कि, भजन गरेर हुन्छ कि, कीर्तन गरेर हुन्छ कि, सत्शास्त्रको चिन्तन गरेर हुन्छ कि, सज्जनको सङ्गत गरेर हुन्छ कि, जे गरेर पनि भगवानमा मन लाग्यो भने नि सम्पूर्ण शास्त्रको सार त्यही हो। सम्पूर्ण गीता अध्ययन गर्नु हो, 18 पुराण पढ्नु हो, लेकिन भगवानमा मन लागेन भने त्यो पढ्नु बेकार छ। अरे सब साधन कर फल यह मोला, अरे तेरे थाटन साधन समुदाय, अरे जोग विराग ज्ञान निपुणाई, सब कर फल रघुपति फल परम भगति अनुपा। सम्पूर्ण शास्त्रको फल यही हो, साधनाको फल यही हो, भगवानमा प्रेम। भगवानमा प्रेम भएन भने त्यो गरेको बेकार छ। तस्मात् केनाप्युपायेन मन कृष्ण निवेशयेत्। कुनै प्रकारले भगवानमा मन लाग्नुपर्छ। जस्ता प्रकारले धनमा तपाईँको प्रेम हुन्छ, मानमा प्रेम हुन्छ, पदमा प्रेम हुन्छ, प्रतिष्ठामा प्रेम हुन्छ, त्यस्तो मन, त्यस्तो प्रेम भगवानका साथमा लाग्यो भने तपाईँले मन्दिर बनाएको नि सफल भयो, मन्दिरमा चन्दा दिएको नि सफल भयो, ग्रन्थ पढेको नि सफल भयो, तीर्थ गएको गरेको नि सफल भयो, अभ्यागतको स्वागत गरेको नि सफल भयो। लेकिन भगवानमा प्रेम भएन भने त्यो भुसकुटे जस्तै हुन्छ। हो प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन हामीहरूको शास्त्रले के भन्छ भने तीनवटा चिज दुर्लभ छन् अरे, मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय भनेर भगवत्पाद शङ्कराचार्य स्वामीको डिमडिम घोष छ। पहिला मान्छेको यही तीनवटा कुरा भनेर म समापन गर्दछु। पहिला मनुष्यत्व, मानव जीवन पाउनु महाकठिन, 52 अरब वर्ष बितेपछि मानव शरीर प्राप्त हुन्छ भनेर काकभुशुण्डी रामायणमा लेखेको छ। प्यार से बोलो जय श्री कृष्ण। अरे आकार 4,00,084, अरे जीव जीव बनितया कबहु अविनाशी, आकर 4,00,084, अरे योनि भ्रमतया जीव अविनाशी, कबहु करी करुणा नर देही, देत बिनु सब हेतु सनेही। भगवानले कृपा गरेर मनुष्यको शरीर भगवानले दिनुभयो। त्यसमा पनि हामीहरूको जन्म अमेरिकातिर भएन, अस्ट्रेलियातिर भएन, कुनै विधर्मीका घरमा भएन, वैदिक नेपालमा जन्म लिन पाउनु, वैदिक सनातन धर्मभित्र ओंकार परिवारभित्र जन्म लिन पाउनु, त्यसमा पनि कुनै सज्जनको सङ्गत गर्न पाउनु, जीवनमा पवित्र आहार हुन सुरु गर्यो भने, महापुरुषको सङ्गत प्राप्त गर्यो भने त्योभन्दा ठुलो संसारमा दुर्लभ के, सबभन्दा ठुलो दुर्लभै त्यही हो। मनुष्य मात्रै भएर पनि भएन, मनुष्य त दुर्लभ त छ, त्यसमा पनि वैदिक सनातन धर्ममा आबद्ध हुनु ठुलो दुर्लभता हो। प्यार से बोलो जय श्री कृष्ण। यो पहिलो दुर्लभता हो मनुष्य शरीर प्राप्त गर्नु। दोस्रो दुर्लभ के हो? मोक्ष। यो भन्नुहुन्छ भगवत्पाद शङ्कराचार्य स्वामीजी महाराज आफ्नो भाष्यमा लेख्नुहुन्छ मुमुक्षा यो दुर्लभ हो। मुमुक्षा भनेको क्या हो भने यो संसारमा म किन आएँ? अरे म भगवानको बन्नका लागि। अरे मै हूँ श्री भगवान का, मेरे श्री भगवान, अनुभव यह करते चलो, त्यज ममता अभिमान। म भगवानको हुँ, मेरो भगवान हुनुहुन्छ भने यो भावना आओस्, यो संसारबाट छुट्टिने भावना आओस्, संसारमा अब म फस्न नपाऊँ प्रभु, मेरो जीवन भगवान्मय होस् भन्ने भावना आएर भगवान्तिर जो लम्किन्छ, भगवान्तिर जो कदम राख्छ, दोस्रो दुर्लभता त्यो हो। भक्ति गर्नु कोही ठुलो कुरो होइन, भगवान्तिर जानु कोही ठुलो कुरो होइन, बहुत सजिलो छ। म तपाईँलाई एउटा कुरो के भन्छु भने साँचो खोल्नु भएको छ नि दैलाको, के गर्नुहुन्छ? यसो म बटारो भनेदेखि खुल्छ, यसो बटारो भने बन्द हुन्छ। हो हो, तपाईँको मन, तपाईँको भावना, तपाईँको साधना भगवान्तिर लागे भने तपाईँको मुक्ति भयो। मन एव मनुष्य, भगवान श्याम सुन्दर गीतामा डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुहुन्छ। तस्मात् केनापि उपायेन मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष भनेर भगवान श्याम सुन्दर डङ्काका चोटमा भगवानले गीतामा भन्नुभएको छ। तपाईँका मन भगवानमा लाग्यो भने मुक्ति हो, तपाईँको मन संसारमा लाग्यो भने बन्धन हो। यति हो सार, अर्थ केही गर्नै पर्दैन हो। प्यार से बोलो जय श्री कृष्ण। अब दोस्रो मैले भने दोस्रो मुमुक्षा, पहिलो मनुष्यत्वम अनि मुमुक्षत्वम। अब तेस्रो चिज के हो भनेदेखि, तेस्रो चिज भनेर म वाणीलाई विराम दिन्छु।
किन अरू अरू पनि वक्ता हुनुहुन्छ। तेस्रो चिज हो महापुरुष संश्रय, भगवानका भक्तहरूको सङ्गत गर्नु। तपाईले जीवनमा तीनवटा सूत्र छन्, हामीहरूका शास्त्रहरूले डिमडिम घोष गरेका छन्। तीनवटा चिज जीवनमा गर्नु, सज्जनको सङ्गत गर्नु, जस्ता व्यक्तिको सङ्गत गरेको छ रङ्ग त्यस्तै चढ्छ। अरे तेजो रे मन, अरे तेजो रे मन हरि विमुखन के संग, तेजो रे मन हरि विमुखन के संग, जाके संग से कुमति मति उपजता, अरे परत भजन में भंग, तेजो रे मन हरि विमुखन के संग। तपाई जस्ता व्यक्तिको सङ्गत गर्नुहुन्छ रङ्ग त्यस्तै चढ्छ। त्यसकारण हामीहरूका वेदले भनेको छ राम्रा व्यक्तिको सङ्गत गर, जे खाएको छ नि डकार त्यही आउँछ। दाल भात खाएको छ भने खिर खाएको डकार आउँछ? आउँदैन। तपाईले जस्ता व्यक्तिको सङ्गत गर्नु भएको छ जीवनमा रङ्ग त्यस्तै चढ्छ। त्यस कारणले गर्दा हामीहरूका शास्त्रले, हामीहरूका वेदले, हामीहरूका ऋषिहरूले राम्रो सङ्गत गर्नु भन्नुभयो, सज्जनको सङ्गत गर्नु भन्नुभयो। सज्जन भनेको क्या हो? जसले परमात्मालाई जानेको छ, जसले ईश्वरलाई जानेको छ, जसले अध्यात्मलाई अगालेको छ, त्यसलाई भनिन्छ सज्जन। प्यार से बोलो जय श्री कृष्ण। अनि अर्को के छ मानव जीवनमा? सज्जनको सङ्गत, सात्विक आहार। तपाई जस्तो अन्न खानुहुन्छ त्यस्तै मन बन्छ, जस्तो मन बन्छ त्यस्तै विचार बन्छ। भगवानले गीतामा डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुभयो। भगवानले के भन्नु, भुञ्जन्ते तगहं पापा ए पचन्त्यात्मा कारणात् भनेर भगवानले गीतामा हामीहरूलाई झकझक्याउनु भयो। भगवानलाई भोग नलाइकन, परमात्मालाई भोग नलाइकन जसले खान्छ भने त्यसले पापै पाप खान्छ। त्यसकारण यज्ञशिष्टामृत भुजो यान्ति ब्रह्म सनातनम भुञ्जन्ते तगहं पापा ए पचन्त्यात्मा कारणात्। भगवानलाई भोग नलाइकन खानु हुँदैन। यदि भगवान परमात्मालाई अर्पण नगरे खाना भनेर जो पकाइन्छ भने त्यसलाई भगवानलाई भोग लाग्दैन। खाना भन्ने शब्द मुसलमानको शब्द हो। वैदिक साहित्यमा हेर्नुहोस्, भान्सा भन्नुहोस्, भोग भन्नुहोस्, खाना पाएको त्यो भगवानलाई भोग लाग्दैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन पहिले खाना भनेपछि भगवानलाई कहीँ भोग लाग्यो त अशुद्ध भयो वाक्य। त्यस कारणले भान्सा भन्ने, भोग भन्ने, भगवानलाई अर्पण गर्ने चिज खाना पाक्दैछ, यो शब्द गडबड हो। भगवानलाई अर्पण नगरिकन अरे तोमही निवेदित भोजन करही, अरे प्रभु प्रसाद पट भूषण धरही। भगवानलाई आभूषण बनाउनु भने भगवानलाई अर्पण गर्नुहोस्, कपडा लिएर आउनु भने भगवानलाई अर्पण गरेर मात्रै लाउनुहोस्, त्यो प्रसाद भयो। भगवानलाई अर्पण नगरिकन लुगा लाउनुहुन्छ भने त्यो पनि पापै हो। प्यार से बोलो जय श्री कृष्ण। तुमही निवेदित भोजन करही। भगवानले गीतामा डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुभयो। यत् करोषि यदस्नासि यज्जुहोषि ददाति यद यत् करोषि कौन्तेय तत्कुरुष्व मदर्पणम। जे खान्छौ, जे लाउँछौ, जे गर्छौ सबलाई मलाई अर्पण गर भनेर भन्नुहुन्छ भने एकातिर हामी मैले गरेको मेरो चिज भन्नुहुन्छ भने बन्धन त्यही हो। प्यार से बोलो जय श्री कृष्ण। त्यसकारण सज्जनको सङ्गत अनि सात्विक भोजन, भगवानलाई त्यो चिज भोग लाग्दैन त्यो घरमा बन्नु, त्यो चिज घरमा पाक्नु हुँदैन। त्यस्तो पाक्छ भने त्यो घरमा त्यो घर घर होइन। जहाँ साधु सन्त जाँदैनन्, महापुरुष जाँदैनन्, त्यसलाई घर भनिँदैन। श्मशानी तुल्यानी गृहाणी तानी। त्यसकारण अन्तिम योगमा भनिरहेको छु महापुरुष सङ्ग्रह। हेर्नुहोस्, लाभ तिनवटा छन्। एउटा संसारको विषयको लाभ, अर्को लाभ भगवानको दर्शनको लाभ। सबभन्दा श्रेष्ठ लाभ के हो? महापुरुष भगवानका भक्तहरूको सङ्गत पाउनु, त्योभन्दा ठुलो लाभ केही पनि छैन। चारै वेदले यही भनेका छन्। त्यसकारण श्रीमद् भागवतको द्वादश स्कन्धमा सुतजी महाराज डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुहुन्छ। अयं हि परमो लाभो नृणाम साधु समागम। भोलेनाथ भगवान शङ्करले पनि पार्वतीलाई भन्नुभयो, गिरिजा सन्त समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होइसो गावही वेद पुराण। गिरिजा, हे पार्वती, जीवनमा सबभन्दा ठुलो लाभ भनेको त्यही हो, महापुरुष भगवानका भक्तहरूको साथमा सङ्गत गर्न पाइयोस्, त्योभन्दा ठुलो लाभ केही पनि छैन। सबभन्दा ठुलो हानि के हो? कमाउनु कमाउनु, कमायो कमायो कमायो, थुपायो मरो, त्योभन्दा संसारमा लठुवा कोही पनि होइन। बुद्धिमान को हो? जसले साधु सङ्गत गरो, भगवानको भक्ति गरो, परमात्माको चिन्तन गरो, त्योभन्दा ठुलो धन्य कोही पनि होइन हो। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन हामीहरूको जीवन भगवान समय नभएको हुनाले म धेरै व्याख्या पनि गर्न चाहन्न। यति भन्दै सज्जनको सङ्गत, सात्विक भोजन, सद्ग्रन्थको चिन्तन मनुष्य जीवनको लाभ हो। महापुरुषको सङ्गत, सम्पूर्ण शास्त्रको सार भगवानमा प्रेम, मन्दिर बनाउनु, भगवानका भक्तहरूको लाई केही दिनु लिनु, सद्ग्रन्थ पढ्नु, सबको फल भगवानको प्रेम। जीवनमा भगवानको प्रेम आएन भने जीवनमा गडबड छ भनेर बुझ्नु। त्यस कारणले म यस व्यास गद्दीबाट तपाईँहरूलाई म यही आशीर्वाद दिन चाहन्छु, तपाईँहरूका हृदयमा राधा कृष्ण भगवानको भक्ति बढोस् म भन्ने यो हृदयबाट शुभकामना दिन चाहन्छु। अब यति भन्दै आजलाई म यो वाणी विराम गर्दछु। अन्तिम एउटा सानो भजन भन्छु अनि म यहाँबाट प्रस्थान गर्दछु। बोलिए भक्तवत्सल भगवानको। वृन्दावनैमा सखी मधुवनैमा हो वृन्दावनैमा ऐमा बोलो वृन्दावनैमा सखी मधुवनैमा बोलो वृन्दावनैमा। ताली ताली। वृन्दावनैमा सखी मधुवनैमा बोलो वृन्दावनैमा बोलो वृन्दावनैमा सखी मधुवनैमा बोलो वृन्दावनैमा वृन्दावनैमा सखी मधुवनैमा हो वृन्दावनैमा। रासलीला भारी भयो कृष्णसँगैमा, रासलीला भारी भयो, रासलीला भारी भयो कृष्णसँगैमा, रासलीला घुमी घुमी नाच्न थाले सखी बनैमा, घुमी घुमी ऐमा हो घुमी घुमी नाच्न थाले सखी बनैमा हो घुमी घुमी ऐमा नाचौँ नाचौँ लाग्न थालो सबको मनैमा, नाचौँ नाचौँ मनैमा, नाचौँ नाचौँ लाग्न थालो सबको मनैमा, नाचौँ नाचौँ मनैमा हो वृन्दावनैमा सखी मधुवनैमा बोलो वृन्दावनैमा रासलीला भारी भयो कृष्णसँगैमा, रासलीला इमा छक्क परी बग्न छोडो यमुनाको जाला, छक्क परी जाला, छक्क परी बग्न छोडो यमुनाको जाला, छक्क परी तारामा र चन्द्र पनि छैनन् हलचल, चन्द्रमा र तारा पनि छैनन् ला, छक्क परी बग्न छोडो यमुनाको जाला, छक्क परी बग्न छोडो ला, चन्द्रमा र तारा पनि छैनन् हलचल, चन्द्रमा र तारा पनि चाला वृन्दावनैमा सखी मधुवनैमा हो वृन्दावनैमा सखी मधुवनैमा रासलीला भारी भयो कृष्णसँगैमा, रासलीला भारी भयो। बोले लक्ष्मी नारायण भगवानको, गोदा रंगमन्नार भगवानको, लक्ष्मी नारायण भगवानको, राधा सर्वेश्वर भगवानको, धर्मको जोड लगाउनु, धर्मको, धर्मको, अधर्मको, सत्य सनातन वैदिक धर्मको, यज्ञ भगवानको, आजका आनन्दको, आफ्ना आफ्ना गुरु गोविन्दको, श्री भाष्यकार भगवानको, नेपाल राष्ट्रको, नेपाल जननीको, आजका आनन्दको जय जय श्री राधे। कस्तो यो समितिले जसरी मलाई सम्झ्यो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्झिनु भयो भने यदा कदा फेरि यसरी नै सेवा गर्ने मौका प्राप्त गरौँ ला भन्नेका साथै यो शब्द यहीँ विराम गर्दछु। आजलाई यति नै, मेरो प्रस्थान उर्लाबारी जानु छ। आजलाई यति नै। बोले लक्ष्मीनारायण भगवानको।